हेलो नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि पोखरी लोकल केटो अर्को भिडियोमा। हामीहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। सो के भइरहेछ साथीहरूको हल्ली चल्ली, हाम्रो पनि यस्तै छ हल्ली चल्ली। सो वाइफी पनि फेरि अब आज, hello wifey, how are you?
Good.
You good? So के छ त, रमाइलो छ
के हो नि,
होइन?
रमाइलो छ।
हो साथीहरू, एकैछिन चाहिँ श्रीमतीसँग चाहिँ भलाकुसारी गर्दै हो। सो भिडियो पनि स्टार्ट भइसक्यो। सो के कस्तो हुन्छ फेरि हामी जोटौँला होइन वाइफी?
हो।
छोरो नि आइसक्यो होला घर। सो खाजा नि दिनुपर्ने होला। सो एज सुन एज हामी घर जान्छौँ। सो स्टे ट्युन गाइस, के हुन्छ होइन जर्नीमा डेफिनेटली म तपाईँहरूलाई गर्छु। Stay tune. यो वाइफी या ल अब जाने होला यहाँबाट हिँड्नु होइन। सो अब हामी यहाँबाट चाहिँ ट्याक्क हिँड्छौँ। सो कस्तो छ फेरि अब अन the way श्रीमतीले खिच्छिन्, के कस्तो हुन्छ हेर्नु होला तपाईँहरूले।
के रे, यहाँको बाटो जहिले नै खाल्टाङ खुल्टुङ हुन त बन्ला नि। पानी पर्न लाग्छ,
पानी पर्ने बिदा भयो भन न, पानी पर्नु
बिदा भयो त नि।
हामी बोल्दै
डस्टी रोड।
पानी परेको झन् धुलो यस्तो, पानी परेको धुलो झन् डेन्जर उठेछ क्या।
के चिसो नि बढ्यो है, चिसो स्याटले हाने जस्तो भएको। आमा अलि पछि त फेरि जाडो भयो त। केही छ भन्न हजुरलाई? तपाईँले किन यो बाटो लगेको नि, सधैँ बाटो नलैकन यता उसतिरबाट पसौँ के, बिजी हस्पिटल साइडबाट, उताबाट होइन कि? तपाईँले त यो आन्दोलन भएपछि त मलाई त पोखरा डुलाउनै भएन त।
म आफै डुले छैन कतै।
म त झन् सबै हेर्न गइसकेँ है, म त त्यही पनि गएन। हुन त के हेर्न जानु है, जस्तै भएको कुरा नि के हेर्न जानु, देखिरहेको हो ठाउँहरू सबै। ल खाल्टा खुल्टी हो। कुन बाटो हो फेरि यो? ए अस्ति नै हामी पुरा नालाहरू ठुल्ठुलो बनाएर रहेछ नालाहरू पनि है।
यो बाटो नि पिसफुल छ, रमाइलो छ।
कतिचोटि हिँडिसकेँ यो बाटो, त्यही पनि कहाँबाट रहेछ। जति गरे नि नहुने के, बरु हात कस्तो दुख्छ। तरकारीहरू के के लैजानु थियो नि त, घरमा तरकारी छँदै छैन। स्ट्रिट नम्बर 10 के भन्छ अरे यसलाई त? कुडर। तपाईँ फेरि सिल पारामा होइन, आजकल एक्लै घुमेन बसेको। ओहो, यहाँ त एक्लैबाट झिर बसाउन थाल्यो त। मङ्ग बसा त अब बेलुकीको सुरु होला नि। अस्ति नै हामी आएको होइन, हिँड्न नि छोडियो तपाईँले गर्दा। पोखरा युनाइटेड फेरि भेटौँला अरे। के ठाउँ हो यसलाई? ठाउँको नाम नै चिन्दैन है, नजिक भएर नि। यो बाटो त म त हिँडेको पनि छैन होला। के हिँडेछौँ हामी? ए यहाँ यो वडा कार्यालय हेर्नु त, बिचरा 12 नम्बर वडा कार्यालय जस्तो। We are at Big Mart. Big मार्टमा आउनु नि यति कठिनै, उकालो र उकालो ओह्राली।
ओहो, नयाँ नेपालको प्रस्तुति हो यो। जामसाम लागिरहेछ यहाँ चाहिँ नि। झन्डामा पनि के के भयो भन्थे, हेरौँ कतिवटा झन्डा बाँकी रहेछ होइन।
होइन
तर हजुर
एउटा नि नरहेछ दाइ।
ए एउटा पनि नरहेछ। तर के अरे
तर यो झन्डा यस्तो गर्न चाहिँ नहुने थियो क्या दाइ है।
झन्डा चाहिँ नि अलिकति त नि यार, कति धेरै थियो झन्डा थियो, एउटा झन्डा पनि नरहेछ।
यो
तर एउटा कुरा चाहिँ के, नेपालको झन्डा चाहिँ रहेछ। That's good, pretty good. Okay, बाँकी चाहिँ नरहेछ।
नेपालको मात्र जोगाएर राखिएको रहेछ
नेपालको मात्र रहेछ। नाइस। नागरिक समाजको तर्फबाट पनि व्यवस्थापन भइरहेको छ है।
झन्डा है।
गुड, which is good यार, नाइस, राम्रो। हेड्सअप हाम्रो भोलिन्टियर भाइले चाहिँ होइन गरिरहेको अवस्था छ। Which is good. Okay, that's great, cool.
उनको कारण
Really appreciation.
भन्छ।
यार, यो पनि पुरै ध्वस्तै बनाइदिएको छ होइन। तर त्यस यङ युथहरूले म्यानेजमेन्ट गरेको देख्न पाउँछ, राम्रो होस्, यस्तै होस् देशको अवस्था, ग्रेजुअली प्रोग्रेस होस् होइन, नयाँ नेपाल यसरी देख्न पाओस्।
कोही न कोहीले त गर्नै पऱ्यो, स्टार्ट गर्नु पऱ्यो होइन?
उहाँले हामीलाई
चित्त नबुझाइ त। हो, ग्रेट जब।
आफै गएर उभिदिनु भयो। अझ त्यसलाई चाहिँ आफै गएर उभिदिनु भयो, त्यसले चाहिँ एकदमै अझ प्रोफेसनल देखायो दाइले।
हजुर, राम्रो कुरा। आन्दोलन पछिको सेलवेज।
आफ्टर लङ टाइम चाहिँ अब यो होइन त, अब भाटभटेनीको जुन अब त्यो ब्याड इन्सिडेन्ट भयो दाइ होइन, सो that अब त्यो पछाडिको बिग मार्केट चाहिँ सेलिब्रेट नै होइन टाउनमा आयो दाइ।
हजुर, त्यस्तो छ। वान स्टप सप नै हो,
हो दाइ, सबै कुरा चाहिँ पाइरहेका हुन्छौँ यहाँ होइन। सो त्यही हो।
वान स्टप सपमा चाहिँ सेलवेज हो के अरे होइन।
हजुर दाइ,
मैले अब के भयो अब यो इन प्रोग्रेस छ, तर उनीहरूले कन्फिडेन्स पनि देखाइरहेको थियो कि will build it in soon भनेको छ नि, good for us कि होइन।
हजुर दाइ, हो दाइ, चाँडै हो दाइ।
र व्यापारीहरूलाई गर्ने नि धेरै इम्प्लोइमेन्ट जेनेरेट गरिरहेको अवस्था थियो।
अनि दाइ कति धेरै थियो दाइ त्यो।
झन् दसैँको माझमा पनि अब कसै बोनस पाउँथ्यो होला, त्यो मिलेर अब के काम समथिङ डिफ्रेन्ट सोच्नै पऱ्यो नि त।
हजुर हजुर दाइ, दाइ कतिको अफर रहेछ दाइ?
कति हो डिस्काउन्ट? धेरै डिस्काउन्ट आइरहेको छ, 50,000।
ल एकैछिन दाइको यहाँ सामान लियो भन्दो रहेछ त, हामी एकैछिन सेलवेजमा आयो। सो फ्रोजनको त कति धेरै फ्रोजन्सहरू छ यहाँ है दाइ। एकैछिन लियो होला सामान। के के रहेछ आमामा आइटम्सहरू चाहिँ होइन, धेरै त्यो मिक्स प्याकेज आइटमहरू हो क्या हो त।
मैले त भेट्दिनँ त यहाँ
स्पेसल अफरहरू चलिरहेको रहेछ क्या, 20-50हरू।
आउनु होला इन्जोय गर्छु नि है।
हजुर
भारी बोकी बोकी जानु, डोको लिएर आउनु पर्यो, डोको।
डोको हो नि विथ।
डोको चाहिँ पुरा नाम कसरी क्या।
हजुर दाइ, लेखेको हुन्छ त बाहिर।
होइन, प्याकेटै
ए
सोधौँला न है।
हजुर दाइ,
यहाँ
ए यो चाहिँ रहेछ
Chicken nugget veg super industrial and nuggets मात्र veg popcorn chicken burger patty. हजुर,
ललिपप भन्नाले फेरि त्यो आकार त्यस्तै हुन्छ नि त। ए ललिपपै लेखेको रहेछ है दाइ त्यो।
पपकर्न मैले गएर जानुपर्ने।
हुन्छ।
यो सातवटा
फिङ्गर प्रिन्ट्स चाहिँ सानोमा मेरो आइसै रहेछ, रेडिमेड आइस होइन त, आइस पनि किन्नु।
एकदम
हस् त ल साथीहरू, सर्ट एन्ड स्विट भिजिट थियो, हामी यसरी यताबाट हिँड्छौँ हामी। ठिक छ। ठेकुवा दाइ, यो चित्र क्या दाइ, चित्र क्या दाइ, ठेकुवाको होइन यो खै दाइ, तर चित्र क्या दाइ के यसरी नै।
हजुर। ए ठेकुवा के हो? ठेकुवा हजुर,
Nice one.
त्यसमा डट पेन पनि लिनु पर्ने यहाँ।
डट दाइ, हुन्छ दाइ, यहीँ होला दाइ। ल हामी निस्क्यौँ। सो सब साथीहरू हामीहरू त्यहाँबाट ठ्याक्कै निस्क्यौँ। माहौल चाहिँ यो महेन्द्र पुलको बिचमा भएर, महेन्द्र पुलको बिचमा भएर क्या दाइ, अलिकति अलिकति मान्छेको।
हजुर, त्यो त्यसले पनि कोसिस त गऱ्यो नि कसो हामीलाई पनि एकदमै त्यो लोकल लेभलमा छ नि सर्भिस दिनको लागि, अनि एक्सटेन्ड पनि गरे त राम्रै हो।
हजुर दाइ, हजुर हो दाइ, हो दाइ, राम्रो हो दाइ, ठाउँ ठाउँमा पनि छ है दाइ, त्यो भएर चाहिँ त्यसै गाइस हामी यहाँबाट हिँड्यौँ। Catch you later.
फाइनली साथीहरू आशिक र म सँगै छौँ। सो आज विशेष गरी चाहिँ फेरि केशव दाईको बर्थडे होइन, सो एकदमै हृदयबाट ह्याप्पी बर्थडे पनि भन्न चाहन्छु र सम्पूर्ण यहाँले गर्नुभएको मेरो जीवनमा सहयोग, माया, स्नेहलाई चाहिँ होइन एकदमै आत्मसात गर्दै र आउने दिनमा पनि यसरी नै माया स्नेह पाइन्छ भन्ने अपेक्षाको साथ जन्मदिनको लाखौँ लाख शुभकामना पनि भन्न चाहेँ मैले।
हजुर दाइ। हजुर।
भिडियोमा पनि तैँले पनि भनिदिने होला।
मैले त दाइसँग जुड्न पाउँदाखेरि धेरै म खुसी छु, किन भन्दाखेरि मैले एक्सपेक्ट गरेको थिएँ दाइ।
एकदमै हो नि। तर अहिले कतिपय आशिक र दाईको चाहिँ त्यो उस मिले जस्तो पनि लाग्यो है, मिलेन।
मैले यस्तो दाइ अब भन्नु त अब मिल्दैन, अब यहाँ के छ अब अलिकति अब उनी गोप्यताको कुराहरू पनि छ, कतिपय कुरा एक्सप्लोर सबै कुराहरू एक्सप्लोर गर्नु भएन।
हो नि। अनि कनेक्सन्सको कुरा गर्नु न, एटलिस्ट हामीले होइन कुनै पनि कनेक्सन्सको पार्टहरू हुनसक्छ होइन आशिक, त्यो कनेक्सन्सको पार्टलाई चाहिँ हामीले होइन
दाइ मैले हजुर अब इन्सिडेन्टली होइन दाइ, दाइसँग अब भेट्दाखेरि अब जस मैले चाहिँ अर्कै कनेक्सन पनि पाएँ होइन।
हो नि, हजुर
त्यो कुराहरू त मैले पनि अब अन्डरस्ट्यान्डिङ चाहिँ गरेँ दाइ होइन।
हो
दाइको अब त्यो उहरूमा अब के चाहिँ अब म त बिहानदेखि दाइसँग अहिले त जोडिरहेको छु नि त, भेटिरहेको छु होइन।
हो नि, हो नि,
त्यो भएको कारणले गर्दाखेरि जस धेरै कनेक्सन चाहिँ पाएँ दाइ होइन।
हो हो
अनि अब कनेक्सन मात्रै नभएर अब एउटा चाहिँ वे अफ लिभिङ होइन, किन भन्दाखेरि मैले नि पहिला त्यो वे अफ लिभिङ चाहिँ अब त्यसरी के दाइ होइन, धेरै कुराहरू चाहिँ मैले नि अब यताउता जस भनौँ न सानोतिनो त्यसरी अब जिज्ञासाहरू चाहिँ उठ्थ्यो दाइ होइन।
हो एक्ज्याक्टली, हो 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 हो
तर अब दाइको वे अफ लिभिङहरू होइन, अब सान्दर्भिक तरिकाले त भन्यो नि दाइले अस्ति मैले होइन, अब त्यो त भएको छैन होइन।
हो
अब खास अब मेरो चाहना त त्यो थियो तर भएको छैन। तर अब अरू कुराहरूमा चाहिँ अब कनेक्सन जस ठिकै भइरहेछ।
हो
आज बर्थडे होइन, अब त्यो बर्थडेमा चाहिँ अब यस रम्न पाइयो होइन।
हो नि, हो एक्ज्याक्टली।
आज झन् अब यस रमाइलो भयो दाइ कनेक्सन।
कनेक्सन्स होइन, त्यही हो। अब के अरे कतिपय हुन्छ नि त अब कनेक्सन्सहरू भेट्न होइन, ए क्या
अब हामी अब अहिले अब केही कारणवश चाहिँ अब अलिकति अझ उसमा हुन सकेन सम्ममा होइन, नभएको भए झन् अब अरू कुराहरू सुनिन्थ्यो होला, अरू कुराहरू देखिन्थ्यो होला होइन।
हो एकदमै हो, हो नि, हो
तर ठिकै छ, किन भन्दाखेरि त्यत्रो अब दिन अब जोडिराखिएछ होइन।
हो
अब जस कारणले गर्दाखेरि अब जस कनेक्सन छ एक्ज्याक्टली त्यो
एक्ज्याक्टली, हो नि। त्यही नै भन्न चाह्यो अब होइन, आउने दिनमा भने अझ इन्सपायर होइन, अझ कनेक्टेड हुन पाऊँ होइन।
हो।
यो चाहिँ हृदयबाट
अब खुलेर भन्दाखेरि पनि अब के भन्छ अलिकति उ आउला दाइ होइन।
हो नि,
अब के भन्छ अब खुलेर दाइसँगको त्यो यस्तो यस्तो कनेक्सन यताउता यताउता अब हुन्छ नि, जज हुन्छ धेरै भेटेपछि भएपछि होइन।
हो हो नि, हो
त्यो अब मैले अलिक भन्न म चाहिनँ रहेछ चाहिँ होइन, किन भन्दाखेरि अब पर्सनल चाहिँ
होइन ठिकै छ। त्यो आफूलाई लागेको त्यो हुन्छ नि त, त्यो आफूसँगै राख्ने हो, किनकि त्यो कनेक्सन्सहरू होइन एटलिस्ट
त्यही राख्ने हो। हाम्रो अब दुई भाइको हुन्छ सेयरिङ, त्यो कुराहरू चाहिँ अब यस्तो यस्तो होइन है।
हो नि, हो एक्ज्याक्टली,
तर अब अरूलाई पनि भन्दाखेरि चाहिँ अब कतिपयले पोजिटिभ पनि अब होइन, अब यताउता हुनसक्छ, मान्छेको जजमेन्ट हुनसक्छ होइन दाइ, सकारात्मक कुरालाई नकारात्मक लिन सक्छ होइन।
हो नि, हो डेफिनेटली, हो सक्छ, त्यो चाहिँ हो,
जस कारणले गर्दाखेरि अब यो कुराहरूलाई चाहिँ अब त्यो भनेको एकदम बियोन्ड इमेजिनेसनको कुराहरू नै हो होइन।
हो
अब त्यो कुराहरू चाहिँ दाइ भाइको सेयरिङ हुन्छ।
एक्ज्याक्टली। आउने दिनमा नि हुन पाऊँ भन्ने अपेक्षा होइन पनि राख्दै होइन, त्यही हो।
अपेक्षा हो नि,
हृदयबाट धन्यवाद दिन चाहन्छु। भाइले पनि व्याख्या गरिसक्यो, किनकि उसलाई नै त्यो कनेक्टेड फिल भइसक्यो भाइ पनि, सो that यस्तै लभ एन्ड केयर कन्सर्न होइन, यो कनेक्सन्स आउने दिनमा पनि सरबाट अझ हामी होइन पाउने अभिलाषा अथवा चाहिँ त्यो अपेक्षा गर्छौँ।
हो नि। अब कोइन्सिडेन्टली भयो नि दाइ होइन। तपाईँ अब मेन त अब कर्ता त तपाईँ नै हो होइन।
एटलिस्ट इन्ट्रोड्युस अब त्यताबाट भइयो होइन, माध्यम जो कोही हुनसक्छ, योपालि म भएँ होइन, त्यसको लागि केही भएन आशिक होइन, तर लाइफ चाहिँ कसरी होइन सरल तरिकाबाट
इन्ट्रोड्युस भयो होइन, माध्यम हो, हो कर्ता तपाईँ नै हो। अब तपाईँ पनि अब चाहिँ बिजी भएर चाहिँ अब मैले पनि मेरो पनि फुर्सद हुनु, तपाईँ पनि बिजी हुनु, त्यो कम्बिनेसन पनि ट्याक्कै मिल्यो होइन।
एकदम मिल्यो हो आशिक,
त्यो भएको कारणले गर्दाखेरि मैले पनि समय दिन पाएँ होइन।
हो एक्ज्याक्टली, त्यो चाहिँ भयो।
अब त्यो त जस दाइहरूसँग सिकिराखिएछ दाइ होइन, धेरै कुराहरू सिकिराखिएको छ।
ल डेफिनेटली हो नि, हो
त्यो सिकाइ नै हो, लर्निङ नै हो।
लर्निङ नै हो, life is full of learning होइन।
हो नि, हो
सो त्यो लर्निङ अझ इन्ड हुँदैन अन्टिल we die होइन।
हो नि दाइ,
सो यो कुरा चाहिँ हामी होइन एक्सेप्ट गर्छौँ, त्यही हो।
हो नि। जीवन त सिकेर अब चाहिँ होइन, जीवनमा अब चाहिँ त्यो केही छैन फेरि होइन।
डेफिनेटली हो। ल साथीहरू, हाम्रो कुराकानी त टुङ्गिन्न। सो होइन आशिक सरलाई एकचोटि ह्याप्पी बर्थडे भन्दै यो भिडियोलाई म यहीँ बिट पनि मार्न चाहेको छु। सो त्यही हो, नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला, वरपर ख्याल गर्नु होला, ताला चुक्नु आफ्नो घरको वृद्धहरूको लागि औषधि मूल्य पानी ख्याल गरिदिनु भनेर हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथी पोखरेल लोकल केटो यहाँहरूबाट बिदा लिन चाहन्छ। आशिक बाई, जय नेपाल।
बाई। जय नेपाल।